12 वर्षमा एक वर्ष पनि नबित्दै एकै महिनामा मेरो अरुवा पद फर्किएको छ। अब यसै गरी फर्किँदै जाने हो भने एक दिन मेरो काजीको पद पनि फर्किन्छ अनि म पूर्णतः काजी साहब नै बन्छु।
त्यसले मेरो माया कहिले पनि बुझेन। त्यसले मेरो माया किन बुझेन र मलाई किन व्यवस्था गर भनेको त? त्यसको त त्यो चमेलीसँग चक्कर पो चलेको रहेछ। त्यो चमेलीले त मेरो खुसी लुटी।
नबसेर के गर्ने त? त्यो प्रतापे भाटे औरुवा भन्ने मान्छे अहिलेसम्म आएको छैन। फेरि ऊ नआउने हामीले काम गर्न थाल्यो भनेदेखि मैले नआइकन तिमीहरू किन काम गर्न थालेको भनेर कराउँछ। त्यही भएर ऊ नआइकन नआएसम्म काम नगर्ने भनेर बसिरहेको हो।
मलाई विकल्प साह्रै मनपर्छ।
तिमीलाई के विकल्पले पनि मन पराउँछ?
उसले त मलाई मन पराउँछ कि पराउँदैन त्यो त मलाई थाहा छैन, तर उसले मलाई मन नपराए पनि म त उसलाई आफ्नो बनाएरै छाड्छु।
विकल्पले तिमीलाई मन पराउँदैन भने तिमीले कसरी विकल्पलाई आफ्नो बनाउँछौ?
यो चमेलीले चमत्कार गरेर भए पनि विकल्पलाई आफ्नो बनाएर छोड्छ।
गोठालो गोठालो।
भन्न त धेरै कुरा भन्न बाँकी थियो काजी साहब, तर मैले आफ्नो मनको कुरा मनमा राख्न सक्दिनँ। भन्छन् नि, एउटा उखानै छ, न बिराउनु न डराउनु। पहिला पनि प्रतापलाई वृद्धोज काजी साहबले हरुवा बनाउनु भयो अनि गाउँले गोठालाहरूलाई त्यो प्रतापले दुःख दिनुसम्म दियो। अहिले फेरि त्यो प्रतापलाई तपाईँले हरुवा बनाउनु भयो। अब यो गाउँलेहरूलाई उसले कति दुःख दिने हो?
अब त सकियो होला होइन तेरो भाषण? हेर भरत, तँ बाहिर हेर्दा जति सोझो देखिन्छस् नि, भित्रभित्र त्यति नै षड्यन्त्र गर्दो रहेछस्। तैँले प्रतापको बारेमा कसरी नराम्रो भन्न सकिस्? प्रताप राम्रो मान्छे हो। उसले राम्रो गरेको नराम्रो गरेको तैँले मूल्याङ्कन गर्ने हो कि मैले गर्ने हो? अबदेखि तैँले प्रतापको बारेमा नराम्रो भन्ने होइन। मलाई प्रतापमाथि पुरा विश्वास छ, बुझिस्?
ल ठिक छ, मैले राम्रो भन्दा पनि उल्टै मलाई नराम्रो बनाउनु भयो होइन, र मेरो विश्वास नगरेर त्यो प्रतापको विश्वास गर्नुभयो। ल ठिक छ, यदि त्यसो हो भने आजदेखि म तपाईँको रक्षक बस्दैन।
किन रक्षक बस्दिन भन्छस्? तँलाई यो गाउँमा बस्ने मन छैन कि क्या हो?
मलाई रक्षक बस्न मन नभए पनि मलाई यो गाउँ छोडेर कहीँ जाने मन छैन, किनभने यो गाउँ भनेको म जन्मेको गाउँ हो। हाम्रो यो गाउँमा यतिका जग्गा जमिन छ, यो जग्गा जमिन छोडेर हामी किन जाने हो? आफ्नै गाउँमा र आफ्नै ठाउँमा र आफ्नै जमिनमा गोठालो बस्नु परेको छ र रात दिन मेहनत गरेर पसिना चुहाएर अन्न बाली उत्पादन गरेर तपाईँहरूलाई बुझाउनु परेको छ। यस्तो हुँदा हामी गोठालाहरूको मनमा के परेको होला, कहिले बुझ्नु भएको छ? हुन त तपाईँहरूलाई यस्तो कुराले कुनै पनि मन छुँदैन, तर हाम्रो लागि यो कुरा ठुलो कुरा हो। र अर्को कुरा, तपाईँहरूले त्यो प्रतापलाई ऋण दिनको लागि अरूसँग ऋण लिनुभएको रहेछ र अन्त्यमा त्यो ऋण तिर्न नसकेर तपाईँ त्यो डाँडा गाउँ छोडेर यहाँ आउनुभएको रहेछ। यो कुरा पनि मलाई राम्रोसँग थाहा छ।
तँलाई कसले भन्यो यी सब कुरा?
तपाईँले मलाई रुखो वचन बोले पनि र अभद्र व्यवहार गरे पनि रणध्वज काजीसँग म केही नजिक छु र उहाँको गोठालो भएको कारणले यति सानो कुरा थाहा पाउनु त मेरो कर्तव्य पनि हो।
तँ धेरै ठुलो ठुलो कुरा नगर। तँ कस्तो छस् भन्ने कुरा मैले सब थाहा पाइसकेँ र तेरो योजना पनि मैले थाहा पाइसकेँ।
भनेपछि त्यो प्रतापले तपाईँको दिमाग नराम्रोसँग भुलेछ होइन? यो सब ऊ आफू राम्रो बन्नको लागि र मलाई नराम्रो बनाउनको लागि भनेको, यो कुरा पनि राम्रोसँग बुझ्नु होला।
ए, अझ जो चोर उसकै ठुलो स्वर। बाँकी कुरा पछि गरौँला।
करिम सर, मेरो कुरा एकचोटि अझै पनि राम्रोसँग विचार गर्नु।
भाउजू, घरमा फोन जडान गर्ने मान्छे लिएर आएँ।
ए ल्यायौ, भित्र लगेर जडान गर।
हस् भाइ।
ए बुढी, साह्रै भोक लाग्यो, जाम्बो ढेँडो खान।
अब भोक त लाग्यो, अब ढिँडो खान जाँदाखेरि त्यो प्रतापले हामीलाई मारिदिएको हो कि?
त्यसको खान जान लाग्यो मार्ने।
हुन त हो, त्यही पनि एकचोटि सोधेर जाऊँ न।
त्यसलाई सोध्यो भने जान दिँदैन, आफूलाई पेटले ढेँडो ढेँडो भनिसक्यो, यो चाहिँ नि भेडो बनेर बस्छ। हिँड्जाम।
जाम भने जाम न त, अब काम साँचे आफूलाई, खाना साँचे अर्कालाई भन्छन्, त्यो त हो। ल हिँड हिँड।
ए यो भोकको कुराले गर्दा मैले कोदाली बिर्सेछु। ल जाँदै गरौँ, म कोदाली लिएर आउँ।
ए ल ल।
वीरध्वज, दाइ र बहिनी आजै आइसिँदैछ रे।
हजुर भाउजू। हो र भाउजू?
हजुर सर, आज मैसाब आउँदै होइसिन्छ?
हो, आउँदै होइसिन्छ। तँ चाहिँ भित्र गएर भान्साको व्यवस्था गर्दै गर। मैसाबलाई के मिठो लाग्छ तँलाई थाहा छ नि?
थाहा छ।
त्यसो भए भरत, बाबालाई बत्तीलो एउटा भाले बन्दोबस्त गर।
हुन्छ सर, भाइ ठिकै भाइ।
हजुर दाइ।
जो गाउँतिर गएर एउटा राम्रो भाले खोजेर लिएर आउनु।
हस् हुन्छ दाइ।
तँ चाहिँ जा भित्र गएर भान्सामा तयारी गर।
हस्।
होइन तिमीहरू कामसाम गर्न छोडेर कहाँ जान लागेको? हँ,
कति काम मात्रै गर्ने, हामी चाहिँ गर्नु पर्दैन। काम गर्दा गर्दा भोकले यहाँ भुँडीमा मुसा डोग्रिसक्यो, हामी त खाजा खान जान लागेको हो।
तिमीहरूलाई लाग्दो रहेछ भोक।
तिमीहरूलाई लाग्दो रहेछ ठगाइ। कस्तो खालको मान्छे, काम गर्नु पर्दैन, अहिले नै गइहाल्ने हो।
यत्रो काम गरेर आइयो त, अब काम गर्दा कि खाजा ल्याइदिनु पर्यो, काम चाहिँ अराउने अनि खानु चाहिँ ल्याउनु पर्दैन। जाऊ।
ल ए तेरिका काम गर न पहिला। ल ल ल ओ जाने काम गर न यार पहिला।
भोक लाग्यो, घर जानु परेन, खाजा खानु परेन।
ल ए तेरि यिनीहरू कस्तो खालको मान्छे। ए एकछिन बस त, तिमीहरूलाई कति साह्रो भोक लाग्यो?
मैना, ए मैना,
हजुर आमा, कतिखेर आउनुभयो बा आमा?
आउनु त अघि नै आएको नि, तैँले भर्खर थाहा पाइस्? तँलाई के भएको छ?
मलाई केही पनि भएको छैन आमा।
केही पनि नभएको भए किन एकोरेर बसेको त? कसले के भन्यो भन त छोरी?
मलाई कसैले केही भनेको छैन बा। तपाईँहरू पनि भोकाएर आउनुभयो होला, हिँड्नुहोस्।
भोक भन्दा पनि तेरो पिर लाग्न थाल्यो छोरी, भन्न बरु तँलाई के भयो?
हे आमा, केही पनि होइन कि, अब तपाईँहरू पनि भोकाएर आउनुभएको होला, मैले भान्सा तयार गरिसकेको छु, हिँड्नुहोस् खाना जाउँ, सेलाउँछ फेरि। आउनु बा आमा।
के हो के हो हिँड्जाउ।
खोइ केही बुझ्न सक्दिनँ कुरा। हिँड हिँड।
ए टेके कहाँ हिँडिस् त?
मैसाबहरू आउँदै हुनुहुन्छ रे, त्यही भएर भाले खोज्न हिँडेको।
ए भनेपछि मैसाब आउँदै हुनुहुन्छ रे। ओइ तिमीहरूको घरमा भाले छ? टेके जहाँबाट हुन्छ जसरी हुन्छ कुखुराको भाले लिएर आइज। ल जा, ल तिमीहरू आ। कजनी साहब, ए कजनी साहब,
को हो?
हजुरसँग सानो कुरो गर्नुपर्ने थियो।
भित्रै आइज।
हस् गजनी साहब। दर्शन कजनी साहब।
ल दर्शन दर्शन यता बस। अनि के काम छ भन्दै थिइस्? त्यसमाथि आज कामबाट यति छिटो किन आएको?
सबै गोठाला गोठालीहरूले भोक लाग्यो भन्न थाले। मैले चुपचाप सबैजना काम गर भन्दा भन्दै पनि लामा लस्कर लागेर आइहाले, अनि त्यही भएर म पनि आएको।
अरू बाटो लागो भन्ने बाना बनाएर आफै बाटो लागेर आएको त होइनस् नि?
होइन कजनी साहब, कहाँ म त्यस्तो गर्छु त? सबै गोठाला गोठालीहरूलाई कसरी काममा लगाउनु पर्छ भन्ने कुरा त हामी काजी खानदान।
हामी काजी खानदान रे? तैँले अझै पनि आफूलाई काजी खानदान भन्ठान्छस्?
माफ गर्नुहोस् कजनी साहब, मैले त काजी खानदानको नियम पालना नगर्ने गोठाला गोठालीहरूलाई ठेगान लाउँछु भन्न मात्रै खोजेको हो।
जसले काम ठग्छ त्यसलाई म के सजाय दिन्छु भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ होला नि, कि बिर्सिस?
बिर्सेको छैन कजनी साहब।
बिर्सिनु पनि भएन। तेरो त आजभोलि मलाई एक रत्ती पनि विश्वास लाग्दैन।
किन र कजनी साहब?
किन कसरी तँ आफैलाई थाहा होला। तैँले मुखले ठिक्क पार्ने, व्यवहारमा नउतार्ने, तँ काहीँ नभएको कामचोर रहेछस्।
हजुरलाई यो सब कसले भने कजनी साहब?
जसले भने पनि मलाई तेरो सब यथार्थ थाहा भइसक्यो। तँ काम गर्न जाने तर काम नगरेर तमासा देखाएर बस्दो रहेछस् हैन? काम नगरी बसेपछि अन्न फल्छ?
कि आकाशबाट बर्सिन्छ। तैँले के के गर्छस् सबै निगरानी राख्ने मान्छे मसँग छ, बुझिस्?
बुझेँ कजिनी साहब।
बुझेको भए बेलैमा खेतबाट आइस, आफ्नो औकातमा जा।
कजिनी साहब, मलाई कस्तो भोक लागिरहेछ, यसो केही खान पाए हुन्थ्यो, चमेलीलाई भनिदिस्यो न।
ए तँलाई भोक लाग्यो? चमेलीलाई भनिदिनु पर्यो। चमेलीलाई भनिदिएपछि अनि दिन्छ र एक थाल खाम्ला भनेको छस्। उठ उठ, तँ आफ्नो औकातमा आइहाल। उठ भनेको सुनिनस्? उठ।
भाउजू, के गर्यो यसले?
यसलाई भोक लाग्यो रे, काम गर्न गएको मान्छे छिटै पनि आउने अनि खानु पनि पर्यो रे।
ए, तँलाई भोक लाग्यो? बेलासम्म काम गर्नुपर्छ भन्ने कुरा तँलाई थाहा छैन? तैँले हामीसँग धेरै जोरी खोज्दैछस्। यसरी जोरी खोज्दै जाने भने यो धरतीमा नरहलास्। र एउटा कुरा सुन, मेरी बहिनी करुणा सहरबाट आउँदैछिन्। मेरी बहिनीलाई मान सम्मान गरिस्।
वीरध्वज, यसलाई धेरै पुराण नसुनाऊ, छिटो गएर दाइ र बहिनीलाई लिएर आऊ।
हस् भाउजू, हामी जान्छौँ।
सानकाजी साहब, म पनि हजुरहरूसँगै जान्छु नि।
तँ जान पर्दैन, तँ यहीँ बसेर काम गर्ने, हामी जान्छौँ।
हस् सानकाजी साहब। लौरो।
चमेली, ए चमेली, हामी करुणा लिन जाँदैछौँ। त्यसको कोठा राम्रोसँग सरसफाइ गरेर राखिदिने।
हस् सानो काजी साहब।
चमेली, ए चमेली, मलाई यहाँ साह्रै भोक लागेको छ, खै अलिकति खाजा खानु दे।
ओए, धेरै खाजा खाजा भन्ने होइन, खाजा होइन अहिले बाजा बज्ने गरी भेट्लास्।
आनन्द भयो बाउचा। सँगै त म एक्लै थियो है, जति मिठो पकाएर खाए पनि आफूलाई त मिठै नलाग्ने पनि आएको। आज बाउ छोरा मिलेर सँगै खाएको कस्तो मिठो लाग्यो भए। अनि तँलाई कस्तो भयो त, कस्तो लाग्यो?
तपाईँलाई मात्रै मिठो लागेको हो त काका? तपाईँले मिठै पकाएको हो त्यही भएर पो मिठो भएको हो त। म पनि घरमा एक्लै हो, अब एक्लै हुँदाखेरि मैले पनि जति मिठो पकाएर खाउँ भनेर पकाउँछु, खाँदाखेरि स्वादै नभेट्ने, स्वाद खोज्दा पनि नभेट्ने हुन्थ्यो। आज तपाईँ र म सँगै बसेर खाँदा मलाई नि साह्रै मिठो लाग्यो।
तैँले यति भन्यो मेरो पेट मात्र होइन मनै अगायो।
अगाउनु पऱ्यो नि त काका, मन अगाए माया गर्न सघाउँछ, अब पेट अगाए बल दिएर काम गर्न सघाउँछ। मनको धोकोलाई चाहिँ भोको राख्नु हुँदैन के काका। ल त काका, अहिले म लागेँ है।
ल ल छोरा ल, राम्रोसँग जा।
हस्।
ल ल। आज त म यति खुसीको भएको छ भए म त यति नाचिदिन्छु ल। राजमती कुमती जेके वास पिरती, हाय बाबा राजा मटी चा। राजमती कुमती जेके वास पिरती, हाय बाबा राजा मटी चा। आहा।
बाबुकाजी, ए बाबुकाजी,
मायामा मान्छे अन्ध हुन्छ भन्थ्यो, यो त बहिरो भएछ कि क्या हो?
मुखले बोलाएको सुनेन, हातले इसारा गरौँ न। फुलमाया,
फुलमाया कता छ फुलमाया?
बाबुकाजी, बाबुकाजी त बोल्दैन, फुलमाया भन्दाखेरि जुरुक्क उठ्दैछ है।
त्यही त भनेको, मैले हातले यसरी इसारा गर्दा पनि थाहा पाएन। तेरीमा बुढा।
ओ भाटीहरू, तिमीहरूले कसलाई जिस्काएको?
फुलमाया
वा तिमीहरूले कसलाई फुलमाया भनिआएको? अहिले ड्राङ्ग दिएर ढ्राकै बनाइदिन्छु है, मैले भनिदिएको छ। धेरै फुलमाया फुलमाया भन्ने होइन, त्यसको नाम पनि नलि मलाई।
फुलमायाको नाम किन नलिनु? उसैको यादमा टोलाएर बसेको छ
म त्यसको यादमा टोलाएको भनेर कसले भनिआएको?
तेरै आँखाले।
तेरै आँखाले।
तिमीहरू भ्रममा छ, मेरो त अवस्था फेरिसक्यो।
कसरी फेरे नि त्यो फुलमायालाई नसम्झेर कसले सम्झ्यो त फेरि? ओइ भन्नु भन्।
त्यो कति सबको बहिनी मै सब छैन, उसलाई सम्झाएको।
बाबुकाजी बुढा, तैँले काजी साहबको बहिनी देखाएको छ र?
अब देखेको त छैन होइन, अब त्यो कस्तो होला भनेर सोचेर बसेको।
यसलाई पनि कार्तिक लागेको छ, कार्तिक लागि कुकुरहरू कुकुर्नी खोज्दै हिँड्छन् भन्छन्, यसलाई पनि यस्तै भएको छ।
यसले कुकुर्ने होइन कजिने खोज्दैछ। काजी साहबको बहिनी पटाएर काजी खानदानको ज्वाइँ हुन्छ कि क्या हो?
भन्यो ज्वाइँ काँसाल थाहा भने जिउँदै गाडिदिन्छ।
मान्छे बुढो भ्याएर के भ्याएर अब मन तन्नेरी हुँदो रहेछ भाटीहरू।
तँ चाहिँ तन्नेरी भएर बस बुढा, हामी चाहिँ काम गर्न लाग्यो।
लागेको छ।
अब भाटीहरू पक, म पनि तिमीहरूसँग काम गर्न जान्छ। अब के गर्ने, अब मायामा गरी खान दिएन तिमीहरू है, अब काम गरेर भ्याए पनि खानु पर्यो नि होइन। ल पक, त्यहाँ ढोका आउँछु त्यहाँ।
ल ल
भाटीहरू के सोचेर बसेको थियो, जस्याङ बनाइदियो भने अब यिनीहरू त मेरो साथी होइन दुश्मन जस्तो लाग्छ भयो कहिलेकाहीँ त के भएको होला। ल यो त्यहाँ भाटीहरू।
छिटो छिटो।
मैना, मैना, खोइ ठुलोबा ठुली आमा? ल हेर त, पहिला ट्याउ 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 गर्ने मान्छे आज त चुइक्कै नबोलिकन बसिरहेछ त, के भयो? ए ठुलोबा ठुली आमा नमस्कार।
नमस्ते बाबु, कतिखेर आएछ विकल्प?
भर्खरै आएको।
ल मैना, या मैना कहाँ गयो? भित्रै त होली फेरि बोल्दिनँ, अझ जति भने पनि मान्दिनँ, जहिले पनि मान्छे आएपछि नो बसा छोरी भन। मैना
हजुर।
गुजुर लिएर आन। ल अब फेरि ठिङ्ग पारेर उभिन्छ। ओछ्या न ओछ्या पनि मैले भन्नुपर्ने के, कहिले ओछ्या बाबु? ल बस, ल बस है बुढा, बस त पनि। ल यो त बस भन्दा नि बसेकै रहन्छ होइन, तँलाई मसान चाहिँ लाग्यो के हो? ठिङ्ग उभिएको उभे गरिछस् त, बस भन्छु। विकल्प के हो? तिमीहरू दुईजना त बोलेको पनि सुन्दिनँ कि झगडा गरौ दुईजना?
कहाँ झगडा पर्नु, म तपाईँहरूसँग सँगै खेतमा काम गरिरहेको हुन्छु, तपाईँहरूले देखिरहनु भएकै छ त। म यहाँ भर्खरै आएको, आएदेखि मैनासँग दोहोरो वचन कुराकानी भएकै छैन। मैना ठुलो बा ठुली आमा खोइ भन्दा पनि मसँग बोलिन, अनि कसरी झगडा पर्छ?
तिमीहरू दुईजनाको झगडा परेको होइन भने किन बोल्दैन त तिमीहरू? ए मैना, कसले के भन्यो, किन बोल्छेनिस् त?
कसैले केही पनि भनेको छैन बा।
त त्यसै झोक्राउने मान्छे जस्तो होइनस्। बरु तँलाई भन्न अप्ठ्यारो लाग्छ भने मलाई सुटुक्क भन, म त तेरी आमा हुँ नि। ल हिँड भित्र।
ह्या आमा, केही पनि भएको छैन के? मलाई केही भएको भए किन मैले तपाईँलाई सुटुके भन्नु पर्यो? सबैको सामान्य भनिहाल्छु नि, केही पनि भएको छैन मलाई।
हे तेरिका, यति सोद्धा पनि केही भएको छैन भनेपछि के सोधिरहनु पर्यो? जा कोदालो निकाल, रोपाइ बितिसक्यो, बेलुका आएर सोधे हुन्छ छोरीसँग। छिटो गर्न ल छोरा हिँड, यो बर्खा बेला यहाँ गन्थन गरेर बसेर कामै छैन, खेती लगाए भएर खान पाइन्छ।
ल ल भित्र ल, राम्रोसँग बसेस्। हेर्न अनुहार बोल्दा नि बोल्दिनँ, के भयो के हो यो केटी?
आइदियो हो आई, बच्चा भए पो सम्झाइरहनु है।
बुढा मलाई त कस्तो मनै खुल्दुली भएको, मनै चिसो भएको छ। होइन त्यो मैनालाई के भएको हो?
खै
ए विकल्प, तर मैना त बच्चादेखिका मिल्ने साथी, बा हामीलाई नभनेर तँलाई पो भन्छ कि। यसो फकार बुझ्न जा, जा न जा, भन न बुढा
जा जा, फकाएर के रहेछ सबै बुझेर आएछ।
भनिहाल्यो भने त हामीलाई पनि त सजिलो हुन्छ नि।
ल जा।
कता गइछिन्? मैना, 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 मैना। तातो न छारो मसँग चाहिँ के खानु रिसाएको कुनी? र त्यत्रो बोलाउँदा नि बोलेकी थिइनँ। रिसाउने मान्छेलाई त फकाउनु झ्याउ लाग्छ मलाई। ठुली आमा ठुलबाले फका सोध नभनेको त आउँदिन चाहिँ। भित्रै त गयो नि। बाहिर बोलाए बोलाए सुनेन, कति छिटो भित्र आएर बसिछौ त। तिमीलाई के भयो?
मलाई जे भए पनि तिमीलाई के चासो?
चासो भएरै आएको के मैना?
चासो भएर भन्दा पनि तिमी त मेरो लागि पासो नै भयौ।
म कसरी पास भएँ?
तिमी आफैलाई थाहा छ।
मलाई थाहा भएको भए तिमीलाई सोध्थेँ।
अब मलाई सोध्ने होइन, सोध न तिम्रै मैसापलाई।
मैसाब? को मैसाब?
होइन, नाटक पनि कति गर्न सकेको हँ? तर मलाई त तिमी यस्तो छौ भनेर त नि लागेको थिएन विकल्प।
यस्तो यस्तो भनेको चाहिँ कस्तो हो?
यस्तो कस्तो भन्दा पनि तिमीले मेरो मायालाई सस्तो बनायौ। मैले तिमीलाई कति मरिहत्ते गर्थे, कति धेरै माया गर्थे, तर तिमीले मेरो मायालाई कहिले बुझेनौ। बुझ्न पनि के बुझ्थ्यौ त? तिमीले त अरू कसैसँग माया गाँस्दै रहेछौ होइन?
मैना, तिमी यो के भन्दैछौ? मैले कोसँग माया गाँसेँ?
मैले केही थाहा नपाए जस्तो नगर। मलाई अरू कसैले भनेको होइन, मैले मेरो आफ्नै आँखाले देखेकी हुँ।
आँखाले देखेको सबै कुराहरू सत्य हुन्छ भन्ने छैन नि मैना।
धेरै नबोल है तिमी, मेरो मन जलिसकेको छ।
जलेको मनलाई झन् जल्न दिनु हुँदैन मैना।
मेरो मन जले पनि खरानी भए पनि तिमीलाई केही फरक पर्दैन। तिमी आफै मेरो मन जलाउने अनि उल्टै मन जलाउनु हुँदैन भन्छौ? तिमी जस्तो स्वार्थी निष्ठुरी मान्छेसँग त मलाई बोल्नु नै छैन र तिम्रो बोली पनि मलाई सुन्नु छैन।
ल ल भयो, सुन्न नचाहनेसम्म मलाई पनि बोल्नु मन छैन। यथार्थ कुरा के हो नबुझिकन निर्णय लिनु व्यर्थ हो। कुरा नबुझिकन मन दुखाउँदा पछि कुरा बुझिसकेपछि मन झन् दुख्छ, याद गर।
त्यो चमेलीसँग चक्कर चलाएर यहाँ मसँग चाहिँ आएर खुब मिठो मिठो बोल्दो रहेछ। मिठो मिठो बोल्ने मान्छेको व्यवहार तितो हुँदो रहेछ भन्ने कुरा त थाहा पाइहालेँ नि मैले पनि।
ओइ ओइ, के हो तेरो पारा?
म त काम गर्दा गर्दै थाकेर इष्टकोट सिरानी हालेर ढल्केको मात्रै थिएँ कजिनी साहब, भुसुक्कै निदाइछु।
काम गर्न जान छाडेर मजाले दिउँसै घुरेर सुतेको छस् त। के तेरो यो ससुराली घर जस्तो लाग्छ?
तपाईँ पिरै नगर्नुहोस् न कजिनी साहब। अब ती गोठाला गोठाल्नीहरूलाई कसरी काम अराउने, कसरी काम लगाउने भन्ने त सबै मलाई थाहा छ नि। हजुर ढुक्क होइस्यो न।
अह, तेरो यही पारा हो भने मलाई विश्वास लागेन।
मलाई विश्वास गरिस्योस् कजिनी साहब, म जिम्मेवारी लिएर नियमपूर्वक काम गर्न चाहन्छु।
ल ठिक छ, नियमपूर्वक काम गर्छस् भने काजी साहब र मैसाब सहरबाट आउँदै होइसिन्छ भनेर सबै गोठालाहरूलाई भनिदे।
हस् कजिनी साहब।
हस् मात्र होइन, छिटो गइहाल, स्वागत गर्नलाई गोठालाहरू लिएर आइज।
त्यो त मेरो जिम्मा हो नि कजिनी साहब। अब म अरुवा भइसकेपछि गोठाला गोठाल्नीहरूले कसरी काम अराउने, कसरी काम लगाउने त्यो त सबै मलाई थाहा छ नि। हजुर ढुक्क भइस्यो न।
अब सबै गोठालाहरूलाई काजीको घरमा मैसाबलाई स्वागत गर्न आइज रे भनेर बोलाएर लिएर आइज।
हुन्छ कजिनी साहब।
सुन भरत, तँसँग एउटा जरुरी कुरा गर्नु छ।
कस्तो कुरा हो सानो साहब, भन्नुहोस् न।
छोरी भनेको घरको लक्ष्मी हो, त्यसैले छोरी चेलीलाई इज्जत दिनु हाम्रो कर्तव्य हो। मेरो बहिनी घरमा आएपछि यो नियम लागू हुनुपर्छ। मलाई त्यो प्रतापको पटक्कै भर लाग्दैन। त्यसले मेरो बहिनीलाई हेर्ने, गिद्धे नजर लाउने, छुने, जिस्काउने काम गर्यो भने त्यसलाई तैँले जे सजाय दिए पनि हुन्छ। आजबाट मेरो बहिनीको रेखदेख गर्ने जिम्मा तेरो हो।
भइहाल्छ नि सानो काजी साहब, मैले तपाईँको इज्जतमा दाग लगाउन दिने छैन। यो मेरो वचन भयो सानो काजी साहब।
स्याबास भरत, स्याबास।
ए भइरहेका बुढाबुढी,
हजुर अरू अझै
ल तिमीहरू यो काम टक्क सकेर माथि कजिनीको घरमा जानु पर्यो। उहाँ सहरबाट मैसाब र काइसाब आउँदै हुनुहुन्छ अरे।
ए मुइसा पनि होइसिन्छ र?
मैसाब भएको भएर त आउँदैछिन् नि। ल है तिमीहरू गइहाल, म अरू गोठालाहरूलाई बोलाउन जान्छु।
हस् हस् हस्। यो बुढा के हो, मुइसा छ नि त।
खै
जानु जानु।
दादा हजुर दर्शन।
दर्शन दर्शन दर्शन
दर्शन काई साहब, दर्शन भाइ साहब,
दर्शन दर्शन दादा हजुर।
भाग्यमानी भएस्।
भाइ साहब राम्रैसँग आउनुभयो नि।
भरत, तिमीले मलाई मुइसाब भन्नु पर्दैन, हामी त सँगै पढेको हो नि।
साँच्ची हो त, तिम्रो त सँगै पढेको साथी हो नि।
हो त दादा हजुर।
दादा हजुर, यसरी बाटोमा बसेर कुराकानी गर्नुभन्दा पनि बरु जाउँ न, घरमै गएर कुराकानी गरौँ, जाउँ।
ए गोठालाहरू सुन, आज सहरबाट काजी साहब र मैसाब आउँदै हुनुहुन्छ रे। तिमीहरू सबैजना कजिनीको घरमा आउनु है। ल छिटो आऊ।
दर्शन दर्शन।
दर्शन। भाउजू।
नानी सन्चै राम्रै आयो?
हजुर भाउजू, दर्शन।
एकदम राम्रो।
चमेली तिमी सन्चै छौ? हजुर सन्चै छु। भाउजू हेर्छु न, पानी परेर सबै भिज्यो आउँदा आउँदै।
अब बर्खाको बेला यस्तै हो।
मेरो बहिनी भाग्यमानी आउन पाएछन्, पानीले स्वागत गर्यो।
दादा हजुर पनि।
भाइ साहब दर्शन।
दर्शन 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 दर्शन।
भाइ साहब दर्शन।
मैसाब दर्शन।
दर्शन दर्शन
दर्शन।
दर्शन दर्शन दर्शन।
दर्शन
दर्शन दर्शन।
कहाँ तपाईँहरूले मलाई दर्शन गर्नुभएको? तपाईँहरू त मेरो आमा बुवा जस्तै हुनुहुन्छ। बरु म तपाईँहरूलाई दर्शन गर्छु। दर्शन।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। भर्खरै तपाईँहरूले गोठालो सिरियल हेर्नुभयो, कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको राय सल्लाह अनुसार हामी अगाडि बढ्दै जानेछौँ। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो।